पानी कम भएपछि अब पिसाबमा पनि एकदमै समस्या भइरहेछ।
शौचालय नभेटेर भन्नुपर्दा आज हामीले पानी हिजो शौचालय
त्यस्तै अब के भनौँ सर, केही सोच्नै त के भन्छ उसनै भएन कि हाम्रो भविष्यको चाहिँ केही निश्चितै भएन सर।
भएन।
हामीहरू होटलबाट त्यो दिसा पिसाब गरेर आउँछौँ, पानी कम खान्छौँ पिसाब नलाग्नको लागि। त्यसरी नै हामी व्यवस्थापन गर्छौँ।
शौचालयको अभाव छ यहाँ, सार्वजनिक शौचालयको अभाव छ।
यहाँ अभाव त छ, अप्ठ्यारो त छ अलिअलि।
खाना पनि कम,
खानै कम खाने।
म खास पेन्सन वञ्चित हो। यो 79 सालको नियुक्ति। अब अरू साथीहरूको त अब सबैको अब बाल विकासको आफ्नै छ, राहत शिक्षकको आफ्नै छ। म चाहिँ खास पेन्सन वञ्चित हो। अब अहिले 80मा शिक्षा ऐन लागू गर्दैछ, लागू नगर्दै हाम्रो अब 76 भन्दा पछाडिको लाई चाहिँ पेन्सनबाट वञ्चित गरिँदैछ। अब त्यसैको लागि अब हाम्रो पेन्सन चाहिँ हुनपर्छ भन्ने मागका साथ आन्दोलनमा आएको हौँ। एकदम बच्चासँग अब पानी म अझ डबल पैसामा पनि किनेर खानु परिरहेको, शौचालय छैन। अब आउँदा गाडीहरूदेखि लिएर होइन यहाँ आइपुग्न पनि धेरै समस्या छ। धेरै समस्या झेल्दै अब हाम्रो माग चाहिँ पुरा हुनपर्छ भनेरै दुःख भोग्दै भए नि यहाँसम्म आइपुगेका हौँ। खर्च त धेरै छ, सबै कुरा जताततै खर्चै खर्च
आर्थिक समस्या, आर्थिक सङ्कट एकदमै। अनि शौचालय अब ठाउँ ठाउँमा त कहीँ कहीँ त अब हामी घुम्दाखेरि अब कतै कतै त भेटियो।
एकदमै छ, तर अलिक गाह्रोसँगै भेट्यो।
अब यहाँ बस्दाखेरि हामी त अब भनौँ सबै कुरा छेकेरै बसिरहेछौँ, विस्थापित गर्न पर्ने कुराहरू चाहिँ त्यसले पनि अलिकति चाहिँ समस्या ल्याउँछ होला। पानी कम भएपछि अब पिसाबमा पनि एकदमै समस्या भइरहेछ।
शौचालय नभेटेर भन्नुपर्दा आज हामीले पानी हिजो शौचालय
सबै कुरा अब जटिलै छ अहिले, आर्थिक अवस्था एकदमै नाजुक अवस्था छ। मेरो अवस्था भन्नुपर्दाखेरि एकदमै म के भनौँ, म अब यहाँ आइपुग्न पनि अलिकति यताउता साथीहरूसँग खोजेर आइराखेको छु।
सबैको आर्थिक सङ्कटको बेला पनि
हाम्रो चाहिँ पेन्सनको माग हो, अब पेन्सन पाइदिएदेखि राम्रो हुन्थ्यो।
अब हाम्रो माग
अब पेन्सन नपाउनु त जस्तै विदेश गएर आउनु जस्तै भयो नि त। म पनि एकदमै प्रोसेस त गरेको विदेश जानलाई, अनि त्यसपछि आयोगतिर भिडेँ। आयोगतिर गएपछि चाहिँ आयोगमा नाम निस्किएपछि अब थाई जागिर भयो, घर पाई जागिर पाइन्छ, यहीँ बस्छु, नेपालमै गर्छु भनेर चाहिँ म रोकिएको सर, नत्र म जानेवाला हो।
अब पेन्सनै हुँदैन भने त
पेन्सन नभएपछि त फेरि अब सोच्न पर्ने अवस्था आउँछ कि। त्यस्तै अब के भनौँ सर, केही सोच्नै त के भन्छ उसनै भएन कि हाम्रो भविष्यको चाहिँ केही निश्चितै भएन सर।
भएन, खाली हात निस्कनु
उमेर हुँदा जेलसम्म चाहिँ गरियो, अब त्यो अलिअलि आउँछ, मासिक खर्च चल्छ, अनि त्यसपछि निस्किएपछि त बुढेसकाललाई त अब पछिको केही नै छैन, केही छैन। के भन्छ, छोराछोरी पनि कहाँ हुन्छ, कसैको पनि त अब निश्चित छैन नि त सर। हामी बुढेसकालमा चाहिँ मासिक यति आउला र हामी चाहिँ यति रुपियाँमा चल्छौँ भन्ने चाहिँ भएन के सर।
भन्ने एउटा आधार पनि भएन।
हामी त होटलमा हो के अरे बसेको त अब गाह्रो नै छ। अब त्यहाँ सबैजना धेरैजना एउटा कोठामा बसेछौँ। अब त्यो थुप्रैजना बस्दाखेरि पैसा अब कम लाग्ने भयो। अब छुट्टा छुट्टै सस्तो, जहाँ सस्तो छ खाना बस्न सस्तो भएको ठाउँमा नै बसेछौँ। र हाम्रो आफन्तीहरू त्यही हाम्रो सरको आफन्ती पर्नुहुन्छ र उहाँले चाहिँ अलि कम पैसामा व्यवस्थापन गरिदिनु भयो। त्यही भएर हामीलाई चाहिँ अब ठिकै छ। त्यही पनि अब सस्तो नै खोजेको, अनि सरहरूले त्यहाँ खोजिदिनु भयो, पहिला आएर नि बस्नुभएको अनि हाम्रो स्कुलको सरको आफन्ती, अनि त्यही सस्तोमा खोजिदिनु भएको। त्यही भएर सस्तोमा जहाँ सस्तो छ त्यहीँ खाना बस्न। स्कुलै खाली गरेर आएको छैनौँ।
विद्यालय बन्द चाहिँ छैन, एक दुईजना मात्रै निस्किया।
अब हामी चाहिँ दुई चारजना दुई चारजना गरेर आउने हो के अरे। अनि खासै त्यस्तो गुनासो केही छैन। अब हामीले गरेको दुःखमा चाहिँ उहाँहरूले पाउनुपर्छ, हकहितमा चाहिँ पाउनुपर्छ भन्नुहुन्छ। कसैले त्यस्तो नराम्रो सोच्ने चाहिँ कसैले पनि गर्नु भएन।
के गर्नुहुन्छ?
हामीहरू सुन्धारा होटलमा बसेछौँ। अनि त्यहाँबाट हामी 10 बजीदेखि 4 बजीसम्म यहाँ राहतको आन्दोलन। अप्ठ्यारो त अप्ठ्यारै हो, महँगो ठाउँ हो, त्यही पनि हामी के गर्ने, आफ्नो पेसा सुरक्षाको लागि, हकहितको लागि त हामीले त आन्दोलन गर्नै पर्छ। हामीहरू होटलबाट त्यो दिसा पिसाब गरेर आउँछौँ, पानी कम खान्छौँ पिसाब नलाग्नको लागि। त्यसरी नै हामी व्यवस्थापन गर्छौँ।
शौचालयको अभाव छ यहाँ, सार्वजनिक शौचालयको अभाव छ,
यहाँ अभाव त छ, अप्ठ्यारो त छ अलिअलि।
खाना पनि कम।
खानै कम खाने।
अब धेरै महँगो ठाउँ छ यहाँ, खाना अब बेसी धेरै पैसाको खायो भने त पैसा पनि रहँदैन। त्यसैले हामी एक ठाउँ खाना भात खान्छौँ, रातिमा पनि भात खान्छौँ, दिनमा कहीँ कहीँ केही केही खान्छौँ।
खासै खाजा पनि धेरै खानु।
धेरै खाजा पनि खाँदैनौँ
टोयलेटको अभावले।
टोयलेटको अभावले। र पैसाको यहाँ महँगो ठाउँ छ नि धेरै। होटलमा 250को खाना छ, छाक, फेरि नास्ता छ 150को, पानीको बोतल पनि 30-35 रुपियाँ। हाम्रो उता 20 रुपियाँ 25 रुपियाँ पर्छ, यहाँ 35 रुपियाँ दिइरहेछ।
त्यसैले हामीलाई धेरै अप्ठ्यारो भयो। अब जीवनको सवाल छ हामीहरूको। बीसौँभरि सेवा गर्यो राहतमा सरकारलाई बीसौँभरि सेवा गर्यो। द्वन्द्वकालमा पनि हामी पढायो, शिक्षा दियो बालबालिकाहरूलाई, तब पनि यो सरकारले हाम्रो माग सुन्दैन। अब हाम्रो बालबच्चाहरू पढ्न लायक भए हामीलाई विस्थापित गर्यो, हामी कहाँबाट पैसा ल्याउने? अब हामी विदेश पनि जान सक्दैनौँ, उमेरले छेकिहाल्यो। त्यसैले सरकारलाई हामी भन्छौँ कि हामीहरूलाई व्यवस्थापन गरिदिनु पर्यो। हामीहरू काठमाडौँ आउँदाखेरि 13,000 रुपियाँ लिएर आएको थियो। 13,000मा अब सकिन लाग्यो। जब सरकारले सुन्दैन तबसम्म त बस्नुपर्छ, किन हामीहरूको बालबच्चा छ, अब बाहिर पनि कमाउन जान सक्दैनौँ। त्यसैले अब सरकारले हाम्रो बालबच्चाहरूलाई कसरी खाने पुग्छ त्यो व्यवस्था गर्नु पर्यो सरकारलाई।
हामी आन्दोलनमा आएका थियौँ माइती मण्डेलामा। अब त्यहाँ पनि बसेर जुलुस गरौँ, एउटा पनि गाडी नछिर्न दिउँ नयाँ बानेश्वरतिर, त्यो प्लान थियो हाम्रो। त बस्दाखेरि प्रशासनले भन्यो हामी त्यो जुन रोड दिइरहेको थियो 2-3 दिनदेखि त्यो रोडमा जाउँ। हामी भन्यौँ होइन आज मूलै सडकमा जाने, त्यहीँ लसार पसार गर्दा उनीहरू नआउन दिने, हामी आउन दिने। त्यस कारण हामी ढाँट पनि तोड्यो, 2-4 10 जना घाइते पनि भयो, खुट्टा पनि तोडियो, अनि 2-4 जना ट्रामा सेन्टर यता एभरेस्ट हस्पिटलमा पनि भर्ना हुनुभएको छ, सबै प्रदेशहरू मिलाएर। त्यसैमा हामी आज मूल सडक लियौँ र 2-3 चोटि एउटा नयाँ पुल छ त्यहाँ बनेको, त्यहाँ पनि ढाँट लगाएको थियो, त्यो पनि हामी तोड्यौँ, यहाँ पनि आयो, यहाँ पनि तोड्यो र अहिलेसम्म यहाँ हामी बसेका छौँ। 4 बजेसम्म हामी आन्दोलन जारी हुन्छ। 10 बजेदेखि 4 बजे स्कुल टाइम छ, स्कुल टाइममा हाम्रो आन्दोलन चलिरहन्छ। जबसम्म सरकारले हाम्रो स्थायित्वको कुरा गर्दैनन्, हाम्रो पुरै कुनै एउटा मेन बिन्दुमा ठेकाउँदैन, तबसम्म हामी आन्दोलन छोड्दैनौँ। हामीहरूले पढाएका कति अहिले पनि वाडा अध्यक्षहरू मेयरहरू भइसकेका छन्, हामीहरूले पढाएका 18 वर्षदेखि पढाइरहेका छौँ र यिनीहरूले जे पायो त्यो गर्न पाउँछन्, हामीहरूलाई केही स्थायित्वको गर्न चाहँदैनन्, त्यस कारणले हो। अब त्यसको लागि हाम्रो त माग छ, हामी 20 वर्षदेखि पुरै विद्यालयमा कार्यरत भयौँ। अब हाम्रो त्यति केन्द्रबिन्दुमा आएर सरकारले फ्याँक्ने बेला भइसक्यो। हामी लट्किरहेको थियो, जबसम्म राहत थियो त लट्किरहेको थियो, अब राहतमा पनि नबस्न दिने, दरबन्दीमा लगेर परीक्षा दिने। अब हामीले पढाएको बच्चासँग हामी इक्जाम दिँदाखेरि हामी सकिँदैनौँ, रियल कुरा सकिँदैनौँ। उसको गुरु छौँ त्यही पनि त्यो सिलेबसमा हामी टिक्न सकिँदैनौँ, किनभने उसको गुरु भए पनि हाम्रो विद्यालयको सिलेबसमा पढाइरहेको छौँ। अहिले शिक्षक सेवा आयोगको सिलेबस फरक छ। त्यस कारणले अब हाम्रो माग सम्बोधन गयो भने कुनै फेरि ठग्ने माग होइन, हाम्रो पुरै ओरिजिनल माग, स्थायित्वको माग हुनु पर्यो, ओरिजिनल माग हुनु पर्यो। या त हाम्रो राहतैलाई छोडेर 60 वर्षमा राखिदिनु पर्यो भने त्यो पनि ठिक छ, नभए हामीलाई कसरी स्थायित्व गर्नुहुन्छ सरकारले, जबसम्म त्यो माग पुरा गर्दैन तबसम्म हामी छोड्ने वाला छैनौँ।
अब यो देशमा त यस्तै प्रकृति नै भइसकेछ कि बिना आन्दोलनको सरकार सुन्दै सुन्दैन। हामी अब पहिला विगत 10 वर्षदेखि म हेरिरहेको छु यो देशमा अब यस्तो शिक्षकलाई, शिक्षक जस्तो संवेदनशील र मर्यादित पेसाको मान्छेहरू यहाँ सडकमा उत्रिनु, सडकमा सुतिराख्नु, आन्दोलन गर्नु कतै कसैलाई न टिचरलाई राम्रो लागिरहेछ, न विद्यार्थीलाई राम्रो लागिरहेछ, न सरकारलाई राम्रो लाग्छ। तर तैपनि बाध्यता हो हाम्रो मात्र यो आन्दोलन, सडकमा आएर आन्दोलन गर्ने बाध्यता हो, हाम्रो रहर होइन।
सब क्यामेरा ट्यामेरा सब त्यही हो नि।
यो सरकारले नसुनेर कुम्भकर्ण जस्तो निन्द्रामा अहिले हामी यहाँ अहिले भर्खर हाम्रो 3 जना साथी घाइते हुनुभएछ र उहाँको लागि कुनै न अहिले आधिकारिक रूपमा न सरकारले कुनै सम्बोधन गरेछ न केही गरेछ। हाम्रो अवस्था यो रहेछ कि 17 वर्षदेखि अहिलेसम्म यो सरकारले आयोग निकालेन। के हामी सक्षम छैन? 17 वर्षसम्म यो भित्र आयोग निकालेको भए हामी पनि अहिले थाहै भएर बसेको थियौँ, हुने थियो। तर 17 वर्षसम्म आयोग निकालेन र अहिले भनिरहेछ घर जाऊ। के घर जाने अवस्था अब छ हामीहरूको? अब हेर्नुहोस्, 45 वर्ष हुन लाग्यो, 15 वर्षदेखि यो निरन्तर सेवा दिइरहेछु। अब उमेर पनि छैन हामीहरूको कि अब अन्यत्र गएर अब कुनै लोकसेवा लडौँ। यही पेसालाई हामी अब जीवनभर आफ्नो त्यो बनाएछौँ। तर यो सरकारले हाम्रो मागलाई सम्बोधन गरिरहेको छैन। सरकारले भन्छ कि हामी 75% गर्छौँ। 75% के को प्रत्यक्ष पर्सेन्ट? 25% हाम्रो साथी 40,000 राहत छौँ हामी। 10,000 त त्यस्तै घर जाने भयो। उनीहरू कोही 20 वर्ष खटेछन्, कोही 15 वर्ष खटेछन्, उनीहरू घर जाने भयो। अरू 30,000 पनि विगतमा हाम्रो यही शिक्षक, अस्थायी शिक्षकहरू घर फर्कने अवस्था भयो, घर फर्कियो। उनीहरूलाई अब सिलेबस, अहिलेको सिलेबस के 22 वर्षको टिटोसँग हामीलाई त्यो गऱ्यो भने अहिलेको सिलेबस आधारमा के हामी सक्छौँ? हामी पढाउन त सक्छौँ। हामी यो म तपाईँको मिडियाबाट म उनीहरूलाई च्यालेन्ज दिन चाहन्छु कि आओस्, हामीले पढाएको सिलेबसभित्रको सोधे भने हामी 100को 100 पास हुन्छौँ, तर तपाईँले जालझेल गर्नुहुन्छ कि 75% मात्र गर्ने, 10,000लाई घर बसाउने, यो अन्यायपूर्ण हो र यो सरकारलाई हाम्रो माग सम्बोधन गर्नुपर्छ।